यस विद्यालयको स्थापनाका लागि, यस विद्यालयलाई शिक्षाको एउटा शैक्षिक हबका रूपमा अहिले स्थापित गराउनका लागि सबैभन्दा पहिला आफ्ना नङ्ग्रा र आफ्ना काँध खुइल्याउनु हुने ती संस्थापक, ती अग्रज अभिभावक, ती अग्रज समाजसेवी जसले आफ्नो काँध खुइल्याइदिनु भयो, नङ्ग्रा खियाइदिनु भयो, छाप्रो सेउलो आदि इत्यादिबाट आफ्नो यो महान पवित्र यात्राको सुरुवात गरिदिनु भयो। सबैभन्दा पहिला म बेलबारी नगरपालिका शिक्षा शाखाको प्रमुखको हैसियतबाट ती अग्रजहरूप्रति शिर झुकाएर हार्दिक नमन गर्न चाहन्छु। दोस्रो, मैले नमन नगरी हुँदैन, एउटा अग्रजहरूको इतिहासबाट स्थापित आज बेलबारीको सर्वोत्कृष्ट विद्यालय लक्ष्मी माध्यमिक विद्यालयले अर्को एउटा इतिहास रच्न सफल भयो। बेलबारीको इतिहासमा मलाई लाग्छ सम्भवतः मोरङ जिल्लाकै इतिहासमा अथवा भनौँ देशकै इतिहासमा सम्भवतः विद्यालयको इतिहास लेखिएका छैनन्। त्यो इतिहास लेख्नका लागि यहाँका जागरुक अभिभावक, यहाँका जागरुक शिक्षक, यहाँको जागरुक व्यवस्थापन समितिले जुन जागरुकता देखायो र यो इतिहास लेखन कार्य सम्पन्न गरेर आज लोकार्पण गर्ने अवसर प्रदान गर्यो, ती उत्साही हातहरू, ती लगनशील र मेहनती मस्तिष्क र चिन्तनहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हामी सबै वक्ताहरूका मुखमा अहिले क्वालिटी एजुकेसनका कुरा आइरहेछ र छलफलको विषयवस्तु पनि क्वालिटी एजुकेसनकै हो, किनभने भौतिक रूपमा अब हामीले रुँदै कराउँदै हिँड्नुपर्ने दिन छैन। 2063 सालको परिवर्तन पश्चात र स्थानीय सरकारको गठन पश्चात वास्तवमा विद्यालयहरू इतिहासमै रिसोर्सफुल भएका छन्, स्रोत सम्पन्न भएका छन्। स्रोत सम्पत्ति भन्ने कुरा यो यस्तो कुरा हो जो जति धेर भए पनि कहिल्यै धेर हुँदैन र सधैँ अपुग नै हुन्छ, सधैँ असन्तोष नै हुन्छ। त्यसो हुँदाखेरि असन्तुष्टिका स्वरहरू निस्किनु अस्वाभाविक होइन। सरकारले नाथे 15 रुपियाँको खाजा दिन्छ तर ठुलो फुर्ती लाउँछ सरकार भन्छौँ, तर 15 रुपियाँको खाजामा दिने पैसा र ओभरअल एजुकेसन सिस्टममा दिने पैसा फक्रकै बराबर छ। अथवा बेलबारी नगरपालिकाका शिक्षकहरूले, कर्मचारीहरूले खाने तलब र 15 रुपियाँको दरले विद्यार्थीलाई खाजा उपलब्ध गराउने बजेटमा 15 रुपियाँको बजेट चाहिँ भारी हुन्छ। त्यसो भएको कारणले गर्दा देख्दाखेरि हामीलाई 15 रुपियाँ लाग्छ, तर त्यसले छेक्ने बजेटको दायरा साह्रै ठुलो छ। देशभरि हेर्नुहोस् त, मैले हिजो एउटा पत्रिकामा पढेको थिएँ, त्यहाँ के लेखिएको थियो भने लकडाउनको बेला विद्यालय नलागेको बेला एउटा पालिकाले बिदाका बेला निकासा गरेको 58 करोड रुपियाँ बेरुजु निकाल्यो अरे। बिदामा विद्यालय नलागेको बेला निकालिएको बेरुजु 58 करोड हुन्छ भने त्यसो भएको कारणले गर्दा रिसोर्स सधैँ थोर हुन्छ, तर त्यसलाई एउटा दायरामा ल्याउनु पर्दाखेरि जस्तो हामी भन्नुहोस्, बेलबारी नगरपालिका अन्तर्गत हाम्रा इसिडीका जुन शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूलाई नगरपालिकाले केवल 7,000 रुपियाँ थप्दाखेरि 1 करोड 13 लाख रुपियाँ नगरपालिकाको व्यवहार जान्छ, 1 करोड 13 लाख। यसरी माइन्युटली हामीले हेरिदिने गऱ्यौँ भने र राज्यको अवस्थालाई विचार गर्ने हो भने राज्यले हामीलाई पर्याप्त स्रोत उपलब्ध गराएको छ। तर हामीले झट्ट इन्डिभिजुअल हेर्दाखेरि त 1500 र 7000 कुन ठुलो कुरा गरेको छ, तर त्यसलाई क्युमुलेटिभ हिसाबले हेर्दाखेरि त्यो फरक पर्छ। यी कुराहरूलाई म पछि हाम्रो कुनै मञ्चमा अथवा हेड सरहरूको बैठकमा यसलाई क्लियर गर्छु। आज म धेरै कुरा गर्दिनँ। र मैले आज यहाँहरूको चिन्ता, गुणस्तरीय शिक्षाको चिन्ता, मैले मेरो जीवनकालभरि नै गुणस्तरीय शिक्षा गुणस्तरीय शिक्षा भन्दै बिताएँ र जिन्दगीमा गुणस्तरीय शिक्षासँग सम्बन्धित भएर झन्डै झन्डै फ्रस्ट्रेसन भएको मान्छे। तर गुणस्तरीय शिक्षामा विश्लेषण गरेर लैजाँदाखेरि चारवटा कुराहरू त्यहाँ महत्त्वपूर्ण हुँदो रहेछ। सबैभन्दा पहिला गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय अभिभावक चाहिँदो रहेछ। क्वालिटी प्यारेन्ट्स, गुणस्तरीय अभिभावक र गुणस्तरीय विद्यार्थी, यो दुईटा विद्यार्थी क्वालिटी प्यारेन्ट्सबाट अथवा गुणस्तरीय प्यारेन्ट्सबाट गुणस्तरीय विद्यार्थी जब कक्षा कोठामा अथवा विद्यालयको गेटभित्र पस्छन्, त्यसदेखि पछाडि हामीले गुणस्तरका कुरा उठाउन सक्ने रहेछौँ। अहिले मैले देखिरहेको छु, मैले यहाँ अभिभावकज्यूहरू ज्यादै थोरै सङ्ख्यामा हुनुहुन्छ, धेरै सङ्ख्या भएका बेला नै मलाई बोल्न मन लागेको थियो। अहिले अभिभावकज्यूहरूले आफ्ना बच्चालाई माया ममताको नाममा बच्चा बिगारिरहनु भएको छ। मैले देखेको छु 14 वर्षको बच्चालाई आमाले भात खुवाएको देखेको छु। मैले देखेको छु 12-13 वर्षका बच्चाहरूको लुगा फाटो बाबुआमाले धोएको देखेको छु। तर एउटा बच्चा यदि गुणस्तरीय बनाउने हो भने बच्चालाई सानैदेखि मेहनत गर्न सिकाउनु पर्छ। जो मेहनती हुन्छ त्यसले मात्रै गरी खान सक्छ। मेहनत नगरिकन मेहनत गर्न नसिकाउने, आलु काट्न खोजो बच्चाले भने नकाट, नछो नछो, तेरो हात काट्छ, अर्को लफडा आउँछ भनेर लगाइदिने, अनि उसले आलु काट्न कहिले सिक्छ र भोलि गरेर खान्छ। लुगा धुन खोज्यो भने तैँले साबुनै पखाल्दैनस् भन्ने बच्चाबाट खोसिदिने। मैले सुरुमा आउने बित्तिकै, बेलबारीमा आउने बित्तिकै बच्चालाई टोयलेट साफ गर्न सिकाउनुहोस् भनेको थिएँ। हेड सरहरूले मलाई झन्डै कुट्नु। मेरो आशय बच्चालाई टोयलेटको हजमा हालेर त्यो फोहोर फ्याँक्न लगाउनुहोस् भन्ने थिएन। कम्तीमा टोयलेट गइसके पछाडि टोयलेट साफ बच्चाले गर्ने भनेको के हो त? आफूले गरेको टोयलेट, पिसाब गरेको छ भने अलिकति पानी हाल्ने, दिशा गरेको छ भने, दिशा लागेको छ भने त्यहाँ छेउमा ब्रुस हुन्छ, यसो कोट्याएर पानी हालिदिने। यो कुरा सिकाउँदाखेरि, बच्चालाई सिकाउँदाखेरि बच्चाले टोयलेट साफ गरेको हुन्छ कि उसको जिन्दगी पढेको हुन्छ? त्यसो हुँदाखेरि मैले अभिभावकज्यूहरूसँग त्यो अनुरोध गर्छु, मैले बच्चालाई फुल रोप्न लगाउनुहोस् भनेको छु। बच्चाले फुल रोप्न लगाइयो भने त्यो बच्चाले स्कुलमा फुल रोपेको छ भने भरे घरमा गएर फुल रोप्न थाल्छ। स्कुलमा पानी हालेको छ भने उसले घरमा पानी पनि फुल रोपेर पानी हाल्न थाल्छ। फुल रोप्छ, बिरुवा हुर्काउँछ, त्यसले त्यो बच्चाको जिन्दगीसँग सरोकार राख्छ। त्यसो हुँदा तपाईँले क्वालिटी प्यारेन्ट्सको हैसियतबाट गुणस्तरीय अभिभावक हुनुहुन्छ भने तपाईँको बच्चाले भोलि गरेर खाने, भोलिको जिन्दगीमा उसले जिउनु पर्ने आधारभूत कुरा सिकेको छ कि छैन? मैले पढ्ने बेलामा मैले त बिएड अथवा यहाँ छेउछाउको जागिर खाउन्जेलसम्म हलो जोतेरै पढे हो र हलाको अनौमा पढ्नुपर्ने कुराको चिट टाँसेर घोकेरै पढे हो। म हलो पनि जोत्थेँ, हलो जोतेर फर्किँदाखेरि एउटा पाठ कण्ठ गरेर फर्किन्थेँ, अनौमा टाँसिएको हुन्थ्यो। त्यो कुराले पढाइलाई कुनै अवरोध पार्दैन। पढाइ र गर्न सक्ने बच्चा भनेको पिपल, बर पिपल जस्ता हुन्। तिनीहरूले अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गएर उम्रिन्छन् र संसारको सबभन्दा ठुलो झ्याङ भएर झाँगिन सक्छन्, दुनियाँलाई शीतलता दिन सक्छन्। त्यसो हुँदा बच्चालाई उसको जिन्दगी बनाउने सन्दर्भमा तपाईँ अभिभावकले चेब्र्याई भन्छ क्यार, चेब्रो पारेर लो के भन्छ, मैले त्यो ठ्याक्कै शब्द प्याम्परिङ भन्छ क्यार अङ्ग्रेजीमा, लोलो पोतो गरेर बच्चालाई धेर माया गरेर आफ्नो भविष्यमाथि कुठाराघात नगर्नुहोस्। तपाईँले दुईटा कानुन लगाउनुहोस्। अङ्ग्रेजीमा भन्छ love fear, love and fear. फेयरले पनि बच्चा काम लाग्दैन। तपाईँले बच्चालाई जतिखेरै डरै मात्रै देखाउनुहुन्छ, विशेषतः बच्चा परीक्षासँग डराउँछ।
परीक्षासँग किन डराउने? त भोलि पर्सि फेल होलास्, त्यतिखेर मैले जानेको छु। परीक्षासँग बच्चा कहिल्यै फेल हुँदैन, थुप्रै परीक्षा पास गरेर आउँछ। परीक्षा स्वाभाविक हो, परीक्षा पास गर्छ। त्यसो हुँदाखेरि डर अनि एउटा लभ, लभ भनेको त्यो प्याउलो गर्ने, बाबुआमाले सबै कुरा प्याउलो गरेर बच्चा बर्बाद पारिदिने। धेर प्याउलो नखसिदिनुहोस्। 6 वर्षको बच्चाले आफ्नो खाना आफू खान सक्छ, उसको सेन्डो र जुराफ आफूले धुन सक्छ। राम्रो सफा पारेन भने तपाईँले उसले नदेखिकन गएर धोइदिनुहोस् न। टोयलेटमा पानी हाल्न सक्छ, आफ्नो दिशा पिसाब धुन सक्छ। र तपाईँलाई घरका सामान्य काममा सानो कुचो दिनुहोस्, घर बढार्न सक्छ। लगाउनुहोस्, घर बढार्न लगाउनुहोस्, सफा ठाउँमा बस्न सिकाउनुहोस्। त्यसबाट तपाईँको के हुन्छ, क्वालिटी चाइल्ड प्रोडक्ट हुन्छ। र उसलाई अनुशासनका पाठहरू, म अनुशासन सिकाउनुहोस् भन्दिनँ, तर जिम्मेवारी सिकाउनुहोस्, जिम्मेवार हुन सिकाउनुहोस्। बच्चालाई दुध बसाएर नानी दुध हेर्दै गर है म पानी लिएर आउँछु भन्दाखेरि दुध पोखिसक्दाखेरि पनि दुध हेरेको हेरे होइन, उम्लिने बेलामा चलाउने बच्चा बनाउनुहोस्, जिम्मेवार बच्चा बनाउनुहोस्। तपाईँको बच्चा क्वालिटीयुक्त बच्चा हुन्छ। त्यस्तो बच्चालाई अनि स्कुलभित्र लिएर आउनुहोस्, अनि क्वालिटी त्यहाँ खोज्नुहोस्। त्यो बच्चालाई यदि स्कुलले क्वालिटी दिन सक्दैन भने, त्यो बच्चालाई यदि स्कुलले राम्रो बच्चाका रूपमा लैजान सक्दैन भने त्यसको जिम्मेवारी हामी लिन्छौँ। यहाँहरूलाई मैले त्यो कुरामा अभ्यस्त गराएँ। यहाँहरूका सपना छन्, मेरो बच्चा डाक्टर बनोस्, मेरो बच्चा इन्जिनियर बनोस्, मेरो बच्चा पाइलट बनोस्। संसारमा सबै बच्चा डाक्टर, इन्जिनियर र पाइलट मात्रै बने भने यो धरती चल्दैन। धरती चलाउनका लागि हलो जोत्ने किसान पनि बन्नुपर्छ। धरती चलाउनका लागि रोड पिच गर्ने मजदुर पनि बन्न सक्नुपर्छ। धरती चलाउनका लागि तपाईँको गाह्रो लगाउने व्यक्ति पनि बन्न सक्नुपर्छ। धरती चलाउनका लागि कुचो लगाउने व्यक्ति पनि बन्न सक्नुपर्छ। त्यसो हुँदाखेरि धरती चलाउने जिम्मेवारी बच्चाले आफू बोकेर आएछ, उसँग अनन्त क्षमता लिएर आएको छ। संसारका कुनै पनि बच्चा कमजोर छैनन्, उसले कुनै पनि बच्चाले गर्न नसक्ने बच्चा छैनन् धरतीमा। उसको क्षमता अनुसार गर्छ, उसको भविष्य कसरी निर्धारण गर्ने हो बच्चा स्वयंले गर्छ। हामीले उसका व्यवहारहरूलाई नियन्त्रण गरौँ, उसका व्यवहारलाई क्वालिटी बिहेभियरतर्फ उन्मुख गराउँ। त्यति गर्न सक्यौँ भने क्वालिटी एजुकेसनका लागि we are ready. हामी क्वालिटी एजुकेसन दिनका लागि सक्षम छौँ, दिन सक्छौँ। र क्वालिटी एजुकेसनका लागि तपाईँले कुनै अङ्ग्रेजी, तपाईँले कुनै अर्को भाषाको कारण क्वालिटी एजुकेसन हुँदैन। 4 कक्षामा एबिसिडी पढेको मान्छे हुँ म। 4 कक्षामा एबिसिडी पढेको मान्छेले मैले अङ्ग्रेजी विषयमा 50 भन्दा मासतिर अङ्क ल्याएको छैन, तर नेपालमा जम्मा 9 जना अङ्ग्रेजी विषयको विशेषज्ञको लोकसेवा निक्लिँदाखेरि तेस्रो नम्बरको अङ्ग्रेजी विशेषज्ञ भएर 4 कक्षामा एबिसिडी चिन्ने मान्छे म नेपालको तेस्रो नम्बरको अङ्ग्रेजी विषयको विशेषज्ञमा लोकसेवा पास गर्ने मान्छे हुँ। त्यसो हुँदाखेरि त्यो कुरा मान्छेले आफ्नो आवश्यकता अनुसार बदल्दै लैजान्छ। पढाइ लेखाइ ठुलो कुरा होइन। अहिले पनि मैले 1 घन्टा पढाउनु पर्यो भने, कहीँ गएर क्लास लिनु पर्यो भने अघिल्लो दिन बेलुका 1.5 घन्टा 17वटा किताब खोजेर पढ्नुपर्छ। 3वटा विषयमा मास्टर डिग्री गरेको छु मैले। मेरो मास्टर डिग्रीको के काम? जबकि मैले 1.5 घन्टाको क्लास लिन, 1 घन्टा 1.5 घन्टाको क्लास लिन थप 3 घन्टा पढ्नुपर्छ, थप 3 घन्टा किताबै हेर्नुपर्छ। त्यतिखेरको त्यसो भएको कारणले गर्दा जतिखेर आवश्यक पर्छ त्यतिखेर उसले सिक्छ र आफ्नो काम गर्न सक्छ। तपाईँ अभिभावकज्यूहरूले मेरो कुरा सुनाइदिनु होला। तपाईँले आफ्नो बच्चालाई क्वालिटी बच्चाका रूपमा, एउटा गुणस्तरीय बच्चाका रूपमा रूपान्तरण गर्नका लागि सहयोग गर्नुहोस्। गुणस्तरीय शिक्षा दिनका लागि हाम्रा हरेक विद्यालयहरू सक्षम छन्। हामीसँग भएका हरेक शिक्षकहरू त्यसका लागि अब्बल छन्। त्यो कुराको म यहाँहरूलाई प्रत्याभूति गराउन चाहन्छु। अब दोस्रो कुरा मैले अलिकति शिक्षक साथीहरूलाई पनि भन्नुपर्छ। तपाईँ हामी भनेका लगभग 1990तिरका ग्रेजुएट हौँ अथवा 2000का छेउछाउका ग्रेजुएट हौँ। युग 20-22 वर्ष बदलिसक्यो। मैले 2044 सालमा ग्रेजुएसन गरेको मान्छे म 2044 सम्झिन्छु र मैले 2039 सालमा एसएलसी पास गरेको मान्छे मैले पढाउने बेलामा म कसरी पढेँ त्यही कुरा सम्झिन्छु।
मैले विद्यार्थीलाई पढाउँदा मलाई मेरो सरले, मेरो शिक्षकहरूले, मेरा गुरुबाहरूले कसरी पढाउनु भएको थियो, एउटा कुरा जानेन भने छुलुक्क ठाउँको ठाउँ दिशा पिसाब हुने गरी पड्काएर मेरो अभिभावकले नै स्कुलमा लैजाँदाखेरि यसको छेपारीको मासु झार्ने गरी पिटेर यसलाई पढाउनु भनेर पठाइएको थियो। अब अहिले म त्यही खोज्छु। मैले मेरा विद्यार्थीलाई कुटिन पिटिन भने त त्यसले पढ्दै पढ्दैन भन्ने सोध्छु। तर युग परिवर्तन भइसक्यो, युग यति साह्रो परिवर्तन भयो। त्यस बेलामा हामीलाई जन्माउने 7-8 जना, म 7 जना मध्येको एकजना हो, 7 जना जन्माउनेका छोराछोरी हामीले दुईटा तिनवटा भन्दा बढी जन्माउन सकेनौँ। केही केही मान्छेहरू त, केही केही भाइहरू बहिनीहरू एउटामा टुङ्गो लागे। अहिले हेर्नुहोस् त, एउटा बच्चा जन्माउँछ, परिवारमा जम्मा एउटा बच्चा छ, त्यो बच्चा कस्तो छ, त्यो बच्चालाई खाना खुवाउनका लागि स्क्रिन देखाउनु पर्छ। उसले स्क्रिन नहेरिकन मुख आँ गर्दैन। अब त्यो बच्चालाई कक्षा कोठामा ल्याएर हामी 2090 सालका ग्रेजुएटहरूले त्योको भावना अनुसार पढाउन सक्ने दक्षता हामीसँग छ कि छैन? त्यो कुरा हरेक शिक्षकहरूले चिन्तन गर्न जरुरी छ। नयाँ बच्चा छ, नयाँ सोच छ, परिवारको हालीमुहाली त्यो बच्चाका हातमा छ। त्यसो हुँदाखेरि त्यो क्यापासिटी, त्यो क्षमता र अबको युगमा, यो प्रतिस्पर्धात्मक युगमा अरूसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमताको बच्चा बनाउन सक्ने दक्षता मसँग छ कि छैन? छोडिदिनुहोस्, तपाईँका मास्टर डिग्रीका फर्स्ट डिभिजनका सर्टिफिकेटको अब यहाँ काम छैन, ती थन्काइदिनुहोस्। तपाईँले जागिर खाने बेलामा उपयुक्त भए होला, तर अब तपाईँले यो एङ्गलबाट यदि आफूलाई परिष्कृत गर्नुहुन्न, यदि आफूलाई सुनिश्चित गर्नुहुन्न र रूपान्तरित बच्चा त्यो घरको सबै मान्छे 10 जना मान्छेलाई गलाएर 10 जना मान्छेको टुप्पी र जुङ्गा तानेर आएको बच्चालाई यदि कक्षा कोठामा आइसकेपछि रमाइलो स्थिति बनाउन सक्नु भएन र त्यो बच्चा फर्केर गयो भने तपाईँतर्फ अनुहार फर्काएर बच्चाले हेर्नेवाला छैन। अहिले साथीहरू गर्वका साथ भन्दैछौँ, हामीले लगभग बेलबारीमा सामुदायिक विद्यालयमा 1400 भन्दा बढी बोर्डिङका बच्चाहरू फर्कायौँ भनेर म पनि गर्वका साथ भाषण गर्छु, यहाँहरू पनि गर्वका साथ भन्नुहुन्छ, हामीले त एडमिसनै रोक्यौँ भन्नुहुन्छ। तर यदि घरभित्र पसेर बच्चा र अभिभावकको चाहना अनुसारको एजुकेसन दिन सकेनौँ भने त्यो दिन हामी फेल भएको दिन हुन्छ, त्यो दिन हाम्रो मरे तुल्य दिन हुन्छ। ती बच्चा फर्केर गयो भने हामी ठाडो शिर पारेर उभिन सक्ने स्थिति हुँदैनौँ। यो एउटा च्यालेन्ज हो। त्यो च्यालेन्जका लागि वहन गर्नका लागि मैले शिक्षक साथीहरूलाई अनुरोध गरेँ। र अब मैले विद्यार्थी भाइ बहिनीहरूलाई पनि केही कुरा भन्नुपर्छ। तपाईँ अहिले कम्प्लिकेटेड युगमा हुनुहुन्छ। 2044 सालमा मैले जागिर खाँदा मलाई धनकुटादेखि डोकोमा बोकेर ताप्लेजुङ लगिएको थियो। जागिर खाने मान्छे थिएनन्। त्यहाँ पुग्दाखेरि फुलमाला अबिर लगाएर सारा स्वागत गरेर जागिर खुवाइएको थियो। तर अहिलेको बच्चाले ग्लोबल कम्पिटिसन गर्नुपर्छ, नेपालभरि मात्रै होइन, विश्वव्यापी रूपमा कम्पिटिसन गर्न सक्नुपर्छ। के त्यो विश्वव्यापी रूपमा कम्पिटिसन गर्ने गरी तपाईँले आफूलाई डेभलप गर्नुभएको छ? किताबका 4 लाइन घोकेर दिएको सूत्र जस्ताको तस्तै पढेर विश्वव्यापी प्रतिस्पर्धा हुनेवाला छैन। त्यसो हुँदाखेरि पढ्दाखेरि शिक्षक साथीहरूले पनि पढाउँदा किताब बन्द गरिदिनुहोस्, बच्चाको दिमाग खोलिदिनुहोस्। बच्चाले पनि पढ्दाखेरि आफ्ना किताब बन्द गर्ने, किताबमा भएका कुरा त भरे भोलि पढे पनि हुन्छ, 10 वर्ष पछाडि पढे पनि हुन्छ। तपाईँ विश्वको ग्लोबल कम्पिटिसनमा कसरी नम्बर 1 बन्न सक्नुहुन्छ, त्यसका लागि तपाईँसँग केवल 20 वर्षसम्मको उमेर बाँकी छ। 6 वर्षदेखि 10 वर्ष 12 वर्षसम्म बाबुआमाकै उसमा चल्छ। र जब एसई पास गरिसके पश्चातको समय भनेको 6 वर्षको समय हो, प्लस 2 को 2 वर्ष, त्यस पछाडि ग्रेजुएसनको 4 वर्ष, 6 वर्षको समय तपाईँको जिन्दगीमा तपाईँले आफूलाई बनाउने समय हो। त्यो समयमा यदि बनाउन सक्नु भएन त्यो 6 वर्षमा भने 60 वर्ष रोएर बस्नुपर्छ। 60 वर्ष रुने हो कि 6 वर्ष 10 वर्ष कम्मर कसेर बाबुआमा अभिभावकको साथ सहयोगमा 60 वर्षको जिन्दगी सुखमय बनायो, त्यो डिसिजन अहिले गर्नुपर्छ। अहिले गर्नुहोस्, अहिले गर्नुहोस्, त्यसअनुसार लागि पर्नुहोस्। लागि पर्नका लागि तपाईँले क्वालिटी खोज्नुहोस्, टिचिङमा क्वालिटी खोज्नुहोस्, पढाइमा क्वालिटी खोज्नुहोस् र त्यसका कारणले मैले विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्न सक्छु सक्दिनँ भन्ने कुराहरूलाई सोच्नुहोस्। अब मैले अलिकति कुरा उठाउँदै आएको छु, बारम्बार उठाउँदै आएको छु।
बेलबारी नगरपालिकालाई आत्मनिर्भर शिक्षाको बाटोमा अगाडि बढाउँ। बेलबारी नगरपालिकाबाट कुनै पनि कुरा पढ्नका लागि बाहिर नजानु नपरोस् भनेर 1-2 वर्षदेखि यो अभियानमा लागेको छु। हामीसँग +2 पढ्नका लागि साइन्स छैन, टेक्निकल एजुकेसनमा पढ्ने कुरामा हामीसँग छैन। जे कुरा हामीसँग छैन त्यसका लागि बाहिर जाउँ र हामीसँग भएको कुरामा हामीले बेलबारीलाई प्रयोग गर्ने गरौँ। साइन्स गत वर्ष जनता नमुना माविलाई साइन्स सुरु गरौँ भनेर त्यहाँ सुरुवात गरियो। के भयो जनता नमुना माविमा थाहा भएन, एकजना विद्यार्थीले पनि त्यहाँ पत्याउनु भएन। यस वर्ष निजी क्षेत्रबाट सिंहदेवी एकाडेमीले साइन्स सुरुवात गरेका छ। हामी हाम्रा छोराछोरीलाई यही बेलबारीको स्कुलमा पठाउँ। पढाइ लेखाइमा हाम्रो त्यत्रो चिन्ता छ भने 10-20 जना पक्कै हुन्छ भने हरेक अभिभावकहरू एक दिन त्यहाँ लाठो लिएर उभियौँ, यहीँको संस्था बनाऊ। यहाँदेखि अन्त लगेर त्यो बच्चालाई 1-1.5 घन्टा गाडीमा कुदाएर न त्यहाँ गएर हामी बच्चालाई हेर्दै गर्न सक्छौँ, न त्यहाँका मान्छेलाई भन्न सक्छौँ। त्यो स्थितिको अन्त्य गरौँ। र अब मैले यहाँ मेरो सरकारलाई सुनाउने सरकारका मान्छे हुनुहुन्न, सरकारका मान्छेलाई म यो कुरा सुनाउँछु। स्कुल जोनिङ बेलबारीमा अन्य पालिकाबाट लगभग 50वटा गाडीले 50वटा गाडी भरि गाडी विद्यार्थी बाहिर लिएर गइरहेछ। यो कुरालाई रोकौँ। जबसम्म यो कुरालाई रोक्न सकिँदैन तबसम्म यहाँका विद्यालयलाई हामीले प्रेसर गर्न सक्दैनौँ। यहाँबाट किन सुन्दर हरैछ पढ्न जानुपर्ने? बोर्डिङ नै पढ्नु छ भने यहाँ अब्बल बोर्डिङ छैनन् र ए ग्रेडको बोर्डिङ, मैले यहाँ बोर्डिङको प्रचार प्रसार गर्न खोजेको होइन, हामीसँग ए ग्रेडका बोर्डिङ पनि छन्। पैसा छ, हामी राम्रो गर्न चाहन्छौँ, ती बोर्डिङमा पढाउँ, हाम्रा बच्चाको रखबारी गरौँ। कसो गर्छन्? बच्चा बोल्न सक्दैन। तपाईँहरूले हेर्नु भएको छ, बिहान 10 बजे क्लासमा पसेको बच्चा 4 बजेसम्म मूर्ति बनेर बस्छ। फोल्ड your hand भनेपछि छुलुक्क मुछ्छ। राति निदाइसकेको छ भने नि फोल्ड your hand भनेपछि कालिएर उठ्छ बच्चा। त्यो किसिमको सकसको वातावरणमा बच्चा किन विवश छ? के सिक्छ त बच्चाले? त्यसो हुँदाखेरि तपाईँ हामी मध्ये धेरैलाई खुसी लाग्छ, बच्चालाई भित्र हुलिदियो, भित्र जेसुकै होस् मतलब छैन, गजब स्कुल राम्रो होइन। बच्चाले स्वतन्त्रतापूर्वक आफ्ना भावना व्यक्त गरोस्, चित्त नबुझेको कुरा मजाले भनोस्। मैले एउटा विद्यालयमा जाँदा एकजना विद्यार्थीले मलाई कम्प्लेन गर्यो, अनुशासनहीन विद्यार्थीले के कम्प्लेन गर्यो, सरहरू 15 मिनट पछाडि क्लासमा आउँदा हुने, म आधी घन्टा पछाडि आउँदा किन कान समाएर उठबास गर्नुपर्ने, अफिसमा गएर किन मैले घुँडा टेक्नुपर्ने? त्यसो हुँदा कानुन मलाई मात्रै लाग्छ कि अरूलाई पनि लाग्छ? मैले त्यो विद्यार्थीलाई स्याबास भने। ऊ चाहिँ 15 मिनट ढिलो आउँदाखेरि घुँडा टेकेर डेस्कमाथि उभिएर अफिसमा गएर अपमान सहनुपर्ने, हामी 15 मिनट पछाडि क्लासमा पुग्दाखेरि चाहिँ हामीले गर्नुपर्ने कि नपर्ने? त्यसो हुँदाखेरि कर्तव्य र दायित्वलाई बुझौँ, त्यो वातावरण तयार गरौँ र अभिभावकले चासो राख्ने हो भने तपाईँ हामीले हाम्रा विद्यार्थीलाई अन्त पठाइरहन जरुरी छैन। र स्कुल जोनिङ यदि स्थानीय सरकार सक्षम छ र शिक्षाको क्षेत्रमा केही लाग्छ भने स्कुल जोनिङको अधिकार स्थानीय सरकारसँग छ। के किस्तीपुलदेखि यताका गाडी आएको देखेको छुइनँ मैले, खालि यताका गाडी, किस्तीपुलदेखि यता गाडी प्रवेश निषेध गरौँ। जुन विषय यहाँ पढाइ हुँदैन, स्थानीय सरकारसँग अभिभावकले अनुमति लिएर त्यहाँ लैजाने वातावरण सिर्जना गरौँ। यो पाइन्छ गर्न, यो गजबले गर्न पाइन्छ। तपाईँहरूले सुन्नुभयो होला, चीनमा एउटा पालिकाबाट अर्को पालिकामा त्यहाँको जनतालाई काम गर्न जान दिँदैन। चीन त्यसै बनाएको छ, चीन शक्ति राष्ट्र भएर त्यसै निक्लिएको छ। तैँले पसिना बगाउनुपर्छ, नङ्ग्रा ख्याउनुपर्छ आदि इत्यादि विदेश जान त दिँदै दिँदैन, ख्याउनुपर्छ भने देशमा गर, अनि न देश बन्छ। हामी शैक्षिक सुधार गर्ने, यहाँका संस्था राम्रो बनाउने भन्ने, अनि 500-600 विद्यार्थी लगेर अन्त पैसा पठाउने, कम्तीमा त्यो पैसा त यहाँ रोकिन्छ नि, केही सस्तो पनि छ। त्यसो भएको कारणले गर्दा यो आत्मनिर्भर शैक्षिक व्यवस्थापन तर्फ लाग्न र स्कुल जोनिङलाई कडाइका साथ कार्यान्वयन गर्न, इन्जिनियरिङ पढ्न जान्छ, अन्य विषय पढ्न जान्छ, जुन यहाँको स्थानीय सरकारले उपलब्ध गराउन सकेको छैन, त्यसका लागि अभिभावकले नगरपालिकासँग अनुमति लिएर मात्र विद्यार्थी बाहिर पठाउने हो भने हामी 2-4 वर्षमा हाम्रा विद्यालयहरू सबै विद्यालयहरूलाई 101 विद्यालयको रूपमा रूपान्तरित गर्न सक्छौँ। हाम्रा स्कुलहरू धेर भए भनेका छौँ हामीले, र लकडाउन नभएको भए हामी सामुदायिक विद्यालयहरूको सङ्ख्या केवल 13मा झार्थ्यौँ अथवा बेलबारीमा 13वटा मात्रै विद्यालय हुन्थे र एउटा विद्यालयमा 90 जना शिक्षक हुन्थे र एउटा विद्यालयमा हामी दुईटा बसको व्यवस्थापन गर्थ्यौँ र ती बसले बिहान अथवा विद्यालय समयमा विद्यार्थी बोक्थे, अरू समयमा नगर बसका रूपमा काम गर्थे। हामीसँग रिसोर्स हुन्थ्यो, हामी बिग स्कुलको कन्सेप्टमा जान्थ्यौँ, घरका आँगनमा गएर बच्चा उठाउँथ्यौँ। तर लकडाउनले, कोभिडले गर्दा हामीले त्यो गर्न सकेनौँ। त्यसमा पनि स्कुलको प्रयास र नगरपालिकाको प्रयासबाट हामीले 6वटा बसको व्यवस्थापन गरिसकेका छौँ। अघि धीरनाथ सनफुलको हेड सरले भनिसक्नुभयो, यी बसहरू विद्यालय आफैलाई समस्या बनिसकेका छन्, आफैलाई समस्या बनिसकेका छन्। तर यसलाई समस्या बन्न दिनु हुँदैन। हाम्रा कुन दिन बस थला पर्छन् त्यस पछाडि हामी ताली मार्छौँ भनेर वरिपरि धेरै मान्छे हामी बसिरहेका पनि छौँ। हाम्रो असफलता हेर्नका लागि हामी मुसु मुसु हाँस्ने अवस्थामा छौँ। त्यसो हुँदा भर्खरै अदालतले एउटा फैसला गरेका छ, सामुदायिक विद्यालयले शुल्क लिन पाउँदैन भन्ने कुराका विरुद्धमा अदालतले फैसला गरेका छ। अभिभावक राख्नुहोस्, त्यो फैसला हेर्नुहोस्। अभिभावकले विद्यालय बनाउँछु भनेर शुल्क तिर्न पाउँछ। त्यसो हुँदाखेरि शुल्क लिने महिनाको 5,000 7,000 सम्म तिरेर इटरी पठाउने अभिभावकले महिनाको 1,500 तिरेर स्कुलमा बच्चा पढाउन सक्छ, पठाउन सक्छ। त्यसो भएको कारणले गर्दा यसमा चिन्तित हुनुपर्ने कुनै आवश्यकता छैन। त्यो फैसला मैले सम्बन्धित सम्पूर्ण शिक्षक मित्रहरूलाई, सम्पूर्ण सामुदायिक विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई अनुरोध गरेँ, त्यो फैसला हेर्नुहोला। त्यहाँ भनिएको छ कार्यविधि बनाउने, कार्यविधिलाई स्थानीय सरकारबाट स्वीकृत गर्ने र चारवटा कुरादेखि बाहेक मासिक शुल्क, प्रवेश शुल्क, परीक्षा शुल्क र एउटा के शुल्क, यो चारवटा शुल्कदेखि बाहेक अभिभावकले विद्यालयलाई सहयोग गर्न सक्छ। एक मुठी चामलदेखि लिएर 1 करोड पनि सहयोग गर्छ भने नो टेन्सन भनेर अदालतले फैसला गरिदिएको छ। त्यसो भएको कारणले गर्दा त्यसतर्फ लागौँ। यहाँ मैले कुरो गर्दाखेरि संस्थागत विद्यालयका साथीहरूको मन कुँडिन सक्छ, नकुडाउनुहोस्। मेरा कुरा संस्थागत विद्यालयको पनि हितमा छ। हामी अहिले हाम्रा सामुदायिक विद्यालयहरूलाई संस्थागत विद्यालयको हैसियतमा पुर्याउन र सामुदायिक र संस्थागत विद्यालयलाई प्यारलल रूपमा कम्पिटिसन गर्नका लागि योग्य बनाउने अभियानमा छौँ। जब योग्यतम भइसके पश्चात ती यो सेलेक्सनको गर्ने अधिकार छ। सेलेक्सन गरेर जसलाई जता मनपर्छ त्यता जान पाउँछ, विद्यार्थीले पढ्न पाउँछ। तर यदि क्वालिटी एजुकेसनमा कम्प्रोमाइज हामीले गर्छौँ भने त्यो कुरामा अलिक दुखद हुन्छ। कतिपय सन्दर्भमा त्यस्ता दुखद कुरा भएका छन्। अगाडि नै क्वेसन, एक महिना अगाडि क्वेसन दिएर परीक्षामा रिभिजन भनेर क्वेसन दिएर त्यही क्वेसन परीक्षामा दिएर 90, 95, 99, 100 नम्बरको विद्यार्थी अबको प्रतिस्पर्धात्मक युगमा गरी खान सक्ने विद्यार्थी बन्दैन। त्यसतर्फ यहाँहरू सचेत रहनुहोस्। र मैले हुन त मलाई निम्ने मेलाको बत्ती भन्छ, मेरो लगभग 1 वर्ष छ अब यो शिक्षा शाखामा बस्नुपर्ने, तर पनि 3वटा क्वालिटी टेस्ट लिन्छौँ हामी। एकै समय, एकै दिन, एउटै क्वेसन, एउटै प्रश्नपत्रबाट सामुदायिक र संस्थागत विद्यालयको परीक्षण गर्छौँ र त्यसलाई विज्ञहरूको समूहबाट कोडिङ गरेर परीक्षण गर्छौँ। त्यसदेखि पछाडि त्यो क्वालिटीलाई हामी सार्वजनिक गर्छौँ। करिकुलम बेस्ड टिचिङ गर्नुहोस्, करिकुलमभन्दा बाहिर नजाइदिनुहोस् भन्छौँ हामी। 1 देखि 3 सम्म यहाँ बोर्डिङ पढाउने अभिभावकज्यूहरू पनि हुनुहुन्छ भने 1 देखि 3 सम्म जम्मा 3वटा किताब सरकारले लागू गरेको छ। त्यो 3टा भन्दा कसैले पढाउन पाउँदैन। तर मैले यति कुरा भन्दाखेरि म वास्तवमा देशद्रोही नै बनिहाल्छु। जम्मा 3वटा किताब, त्यही किताबमा कापी पनि छ, ती लेख भनेर खाली खाली पानी छोडिदिएको छ। किताबमै कापी छ, पेन्सिल दिने भन्दा परतिर काम नगरे हुन्छ। तर मैले 8 किलो 9 किलोसम्मको बच्चा, के अरे 5 वर्षको बच्चाले 9 किलोका किताब, 9 किलोको झोला बोकेका देखाएको छु। यो गर्न खोजेको के हो? हामीले कति वर्षमा डाक्टर बनाउन खोजेको हो, त्यसतर्फ सचेत रहन जरुरी छ। मैले यति कुरा बोलेँ। अब त्यस पछाडि मैले अन्तिममा यस विद्यालयलाई यो रूपसम्म ल्याउनका लागि अहोरात्र लाग्नुहुने, सदैव यसको चिन्तन मनन गर्नुहुने चिन्तनशील व्यक्तित्वहरू र त्यसको नेतृत्व गर्नुहुने व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र निकट भविष्यमै निवर्तमान हुन लाग्नुभएका अहिलेका नेतृत्वदायी भूमिका, एउटा विद्यालय मात्रै उहाँले नेतृत्व गर्नुभएको छैन, सिङ्गो बेलबारीको शिक्षालाई नेतृत्व गरिरहनु भएको छ। गोविन्द भट्टराई सरलाई मैले निवृत्त जीवनको शुभकामना दिन चाहन्न। उहाँ यहाँबाट निवृत्त हुनुहुन्छ र नयाँ जीवनको सुरुवात गर्नका लागि मैले शुभकामना दिन चाहन्छु। उहाँले अझै बेलबारीको शैक्षिक नेतृत्व गर्नुपर्छ। बेलबारीको लाई एउटा शैक्षिक हबका रूपमा देशभर चिनाउन सक्ने गरी बेलबारी विकास गर्नका लागि उहाँले गर्नुपर्ने भूमिका, उहाँले निर्वाह गर्नुपर्ने दायित्व अझै थुप्रै बाँकी छन्। माफ गर्नु ल, मैले गोविन्द भट्टराई भने कहाँबाट भट्टराई भने प्रेम भट्टराई नै सम्झेँ क्या। गोविन्द भण्डारी सरलाई मैले यो अभियानमा, यो शैक्षिक रूपान्तरणको अभियानमा र विद्या के अरे बेलबारीको एउटा शैक्षिक इतिहास बन्नका लागि निवृत्त भएको भोलिपल्टदेखि नयाँ जोस, नयाँ जाँगरका साथ अर्को शैक्षिक जीवनको सुरुवातका लागि शुभकामना व्यक्त गर्दै म मेरा आजका भनाइ यहाँहरू सबै हतारिनु भएको छ, मैले अलिकति लामो बोलेँ, अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, नमस्कार।